युवाहरू परिवर्तन चाहन्छन्, जसको लागि आफ्नै दलभित्र विद्रोह गर्न होस् या दल नै छाड्न पनि तयार हुन्छन्, तर त्यसको लागि उनीहरू आशलाग्दो र भरपर्दो एउटा नेतृत्व चाहन्छन् भन्ने कुरा झापाका युवाहरूले पुष्टि गरिदिएका छन्। एमाले र ओलीको किल्ला मानिने झापामा बालेनको इन्ट्री भएसँगै त्यहाँको माहौल बालेनमय हुँदै गएको छ। सर्वसाधारण र युवाहरूले त बालेनको साथ दिइ नै रहेका छन्, तर अब त हुँदाहुँदै काङ्ग्रेस र एमालेका ठुला ठुला पदमा रहेका युवाहरूले समेत आफ्नो पार्टी भटाभट छाड्दै बालेनको साथ दिइरहेका छन्। हिजो उम्मेदवारी दर्ता गराएर चुनाव लड्ने पक्का गरेसँगै त्यही नै बालेनलाई सघाउने भन्दै नेपाली काङ्ग्रेस दमक नगर सभापति प्रकाश प्रसाई रासोपा प्रवेश गरेका थिए। प्रसाईको प्रवेशलाई नै अर्थपूर्ण तरिकाले हेरिएको बेला आज फेरि नेकपा एमाले निकट र निर्वाचन ग्राउन्डमा सबैभन्दा ठुलो भूमिका खेल्ने युवा सङ्घ दमक नगर कमिटीका अध्यक्ष, उपाध्यक्ष र सचिव नै एमाले छाडेर बालेनको पक्षमा लागेका छन्। झापा 5 को मुटु र एमालेको लाल किल्ला भनेर चिनिने दमकबाट नै युवा सङ्घदेखि काङ्ग्रेस नगर कमिटीसम्म बालेनको पक्षमा उभिनुले निकै ठुलो अर्थ राखेको छ। किनकि कुनै पनि निर्वाचनमा गाउँटोलका मानिसहरूले मत कुन पार्टीलाई हाल्ने भन्ने कुराको 80% माहौल यस्तै टोले र स्थानीय नेताहरूले बनाउने गर्दछ। त्यसकारणले गर्दाखेरि यतिका भाइटल पोस्टमा भएका स्थानीय नेताहरूले काङ्ग्रेस एमाले छाडेर बालेनको साथ दिनुलाई चान्चुने नभई गम्भीर तरिकाले हेर्नु पर्दछ। यति मात्रै कहाँ हो र अझ झापा 5कै अर्को पालिका अर्थात् कमल गाउँपालिका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी पनि रासोपा प्रवेश गरेका छन्। बुढाथोकीले सामाजिक सञ्जाल मार्फत आफू आजदेखि काङ्ग्रेसको पालिका सचिव र साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी गराएका हुन्। यी सबै कुरालाई हेर्दै गर्दाखेरि फागुन 21मा ओलीको लागि निर्वाचन जित्नु झनै फलामको चिउरा चपाए बराबर बन्दै गएको छ। किनकि आज त बल्ल दोस्रो दिन हुँदैछ, अझ सिङ्गो एक महिना बाँकी छ। यो एक महिनाभित्र कतिले एमाले र काङ्ग्रेस छाड्ने हो थाहा छैन। चुनावी अभियानमा होमिएको सुरुकै दिन बालेनको यो रफ्तार र युवाहरूले आफ्नो दलभित्र गरेको विद्रोहलाई हेर्दा योपालि झापा 5ले आफ्नो प्रतिनिधि फेर्न खोजेको आभास धेरैलाई भइरहेको छ। किनकि अहिले काङ्ग्रेसबाट आएका 2 र एमालेबाट आएका 3 गरी यी 5 जनाले राम्रै भिड बालेनको पछाडि लगाउने पक्का छ र अब यसै गरी बाँकी पालिकाका युवाहरूले पनि आफ्नो चेतना प्रयोग गर्न थालेको खण्डमा चुनाव अगाडि नै नतिजा अनुमान गर्न नसकिएला भन्न सकिन्न। यस्तो माहौल बनिरहँदाखेरि उता एमाले पनि आफ्नो पुरा शक्ति लगाएर चुनावको प्रचार प्रसारमा लागि परेका छन्। आजबाट अध्यक्ष ओलीले ग्राउन्ड लेभलको कार्यकर्तासँग भेटघाट बाक्लो बनाएका छन् भने आउने निर्वाचनमा 30% भन्दा बढी मतले आफू विजय हुनेमा ओली ढुक्क छन्। खैर, झापा 5मा युवाहरूले देखाएको यो विद्रोहले स्पष्ट के बनाएको छ भने अब युवा सचेत भइसकेका छन्, युवाहरू परिवर्तनको पक्षमा छन्। नेताले जे गर्दा पनि वाहवाही गरेर ताली मात्रै बजाउँदैनन्, बरु आफ्नै नेताले वा दलले खराब काम गर्छ भने त्यसको सही समयमा उचित खबरदारी गर्छन् र नमाने विद्रोह समेत गर्छन् भन्ने कुरा हो। हामी अर्थात् खोज समाचारको मुख्य अभियान पनि यही थियो। हामीले विगत 3 वर्षदेखि निरन्तर युवाहरूलाई भन्दै आइरहेको कुरा पनि यही हो, हामी युवा हौँ, हामी शिक्षित छौँ अनि हामी हाम्रो यो देश बनाउने पक्षमा छौँ। हामी राम्रो कामको समर्थन गर्छौँ र नराम्रो कामको खबरदारी गर्छौँ, चाहे त्यो आफ्नै दलको होस् या अरू दलको नेताले गरेको होस्। किनकि हामी कसैको दास होइनौँ, हामी त सचेत युवा हौँ। यो धारणा र सोच देशका हरेक युवासँग हुनैपर्छ भन्ने हाम्रो अभियानले केही हदसम्म सार्थकता पाएको हामीले महसुस गरेका छौँ। तर पनि यी युवाहरूले बिर्सन नहुने कुरा के हो भने जसरी अहिले ओली गगन अर्थात् काङ्ग्रेस र एमाले प्रति खबरदारी गर्दै विद्रोह गर्दै रासोपा र बालेनको साथमा आएका छन्, भोलिको दिनमा यदि रासोपा र बालेनहरूले पनि यस्तै कहीँ कतै गलत गरिहाल्यो भने त्यो बेला पनि एक रत्ती नहिचकिचाइकन यिनीहरूलाई पनि खबरदारी गर्ने हिम्मत यी युवाहरूले राख्न सक्नुपर्छ अनि मात्रै बल्ल यो देशमा रहेको राजनीतिक दल र तिनका नेताहरू सही बाटोमा आउनेछन्। यदि यसो गर्न नसके आज एमाले र काङ्ग्रेस छाडेर नयाँ दलमा जानु फोकट नै हुनेछ। किनकि पदमा पुगेपछि नेतामा घमण्ड आफै आउँछ अनि त्यो घमण्डबाट नेता बिग्रन नदिन आफ्नै कार्यकर्ताको खबरदारी मात्रै एउटा अचुक औषधि हो। खैर, झापा 5बाट सुरु भएको युवाहरूको यो राजनीतिक विद्रोह अब देशभरबाट हुन जरुरी छ। अब हरेक युवाहरूले आफ्नो दलको नेताहरूलाई भन्नुपर्छ कि तपाईँहरू सच्चिनुहोस् कि सकिनुहोस्, किनकि अब हामी यो देश बनाउने पक्षमा छौँ, ना कि तपाईँहरूको गुलामी गर्ने पक्षमा।